धुर्मुस सुन्तली अहिले अमेरिका आएको कुराले एकदमै चर्चा पाइरहेको छ। उहाँहरू अमेरिका आउनुको मुख्य कारण चाहिँ छोरीको उपचारका लागि भन्ने कुरा बताइएको छ। उहाँहरू अमेरिका आउनुभयो छोरीको उपचारका लागि, तर त्यत्रो खर्च कसरी धान्ने, कहाँबाट आयो त्यत्रो पैसा भनेर अहिले कमेन्टमा यत्रतत्र देख्न पाइन्छ। अब यहाँनिर दुईवटा कुरा हुन्छ। एउटा कुरा त के भने यदि लिगल स्ट्याटसमा रहेको व्यक्तिले, अमेरिकाको ग्रिन कार्ड अथवा कुनै पनि लिगल स्ट्याटसमा रहेको व्यक्तिले एउटा इन्सुरेन्स, स्पेसल इन्सुरेन्स हुन्छ उपचार गर्न पाउने, लो इन्कम भएका व्यक्तिहरूले उक्त फन्डलाई युज गर्न पाउँछन्। त्यसको पनि एउटा थ्रेसहोल्ड हुने गर्दछ, जस्तै मिनिमम कतिदेखि कतिसम्मको एउटा स्यालेरी रेन्जमा चाहिँ उनीहरूले फ्रीमा पनि गर्न पाउने अथवा केही आउट अफ पकेट पैसा तिरेर पनि गर्न पाउने, तर त्यस्तो अवस्थामा त्यो सुविधा युज गर्न पाउने एउटा नियम छ। यहाँ फेडरल फन्ड हुन्छ एउटा, जसलाई मेडिकेड भन्ने गरिन्छ बच्चाको हकमा। अब यस्तो खालको फन्ड युज गर्नको लागि निम्न स्तरको इन्कम भएको व्यक्ति अथवा काम नगरेको अथवा हामीले चाहिँ यो अफोर्ड गर्न सक्दैनौँ भन्ने तरिकाले उनीहरूले एप्लाई गरेर एप्रुभ भएको कन्डिसनमा उनीहरूले फ्रीमा उपचार गराउन पाउँछन्। तर अब यसलाई चाहिँ डोनाल्ड ट्रम्प, राष्ट्रपति डोनाल्ड ट्रम्पको बिग ब्युटिफुल बिल मार्फत 2026 देखि लागू हुने गरी बन्द गर्न खोजिएको छ। ट्याक्स पे गर्नेहरूले चाहिँ ट्याक्स पे गरेको गरे गर्ने, अनि बाहिर देशबाट आएर बाह्य सिटिजनहरूले चाहिँ त्यसरी उपचार गर्नु भनेको चाहिँ गलत कुरा हो। अब धुर्मुस सुन्तलीहरूले के गर्दैछन्, कुन कन्डिसनमा गर्दैछन् उपचार भन्ने कुरा अझै पनि खोल्न सकेको छैन। धुर्मुसले आफै पनि म यो कुरा खोल्ने भन्ने कुरा बताएका छन्, सोसल मिडियामा कता कता देख्न पाइन्छ। भनेपछि यसको विरोध जनाउनु पर्ने त्यस्तो केही पनि आवश्यक छैन। धुर्मुस सुन्तलीहरू एकाएक भागे, गायब भए, अमेरिकामा चाहिँ कसैलाई थाहा नदिएर गए भन्ने टाइपको भ्रामक समाचारहरू सम्प्रेषण गर्नु, त्यो पनि अझ मूलधारका मिडियाहरूले त्यस्तो गर्नु चाहिँ एकदमै गलत हो जस्तो लाग्छ मेरो विचारमा।